स्वागत छ कनेक्ट नेपालमा। मैले गएको 2 हप्ता अगाडि मैले सायद फ्याब्रिकेटर वेल्डरको मैले बनाएको थिएँ, मैले भिडियो बनाएर हालेको थिएँ। त्यो भिडियो हेरेर र वेबसाइटबाट चाहिँ एकजना साथीले एप्लाई गर्नुभएको थियो, उहाँको चाहिँ अफर लेटर आएको छ र 15 दिन, अब 15 दिन, 9-15 दिनभित्र उहाँको वर्क पर्मिट आउँछ। त्यो पनि म तपाईँलाई देखाउँछु। आज म तपाईँलाई अफर लेटर देखाउँछु है। र साथसाथै चाहिँ के छ भने डेरी फार्ममा पनि दुईजनालाई चाहिँ अब दुईजनाको इन्टरभ्यू भएको छ। धेरैजना चाहिँ इन्टरभ्यू फालिएका छन् अहिले योपालि है। र दुईजनाको चाहिँ इन्टरभ्यू भएको छ र इन्टरभ्यूमा पोजिटिभ आएको छ र उहाँहरूको अब वर्क पर्मिट अथवा अफर लेटर आएपछि चाहिँ म देखाउँछु। तर खालि उहाँले इन्टरभ्यू भएको छ, इन्टरभ्यूमा चाहिँ पोजिटिभ आएको छ साइन होइन, त्यो पास हुनुभयो जस्तै छ है। र उहाँहरू पास भएपछि उहाँको अफर लेटर आएपछि त्यो पनि म तपाईँलाई देखाउँछु है त। सो आयरल्यान्डमा मैले चाहिँ एकजना साथीसँग कुरा गरेको थिएँ, त्यो साथीको म तपाईँलाई देखाउँछु, सुनाउँछु पहिला आवाज, अनि त्यसपछि उहाँको अफर लेटर तपाईँलाई देखाउँछु, अनि त्यसपछि म अनि तपाईँलाई जबहरू देखाउँछु।
मैले चाहिँ तपाईँहरूकै भिडियो हेरेर एप्लाई गरेको थिएँ जब्स आयरल्यान्ड.आईमा चाहिँ। अनि मैले चाहिँ वेल्डर तथा फेब्रिकेटरमा एप्लाई गरेको थिएँ। मेरो चाहिँ लगभग लगभग मेटल प्रोसेसिङमा चाहिँ मेटल प्रोसेसिङ वर्करमा चाहिँ 10-11 वर्ष एक्सपिरियन्स थियो। अनि दुबई, कुवेत अनि कतारमा गएर वर्क पर्मिट उसैले उतैबाट एप्लाई गरिदिँदैछ सर। उसले कन्सल्टेन्सी बुक गरेर कम्पनीले नै इन्टरभ्यू लियो। पहिला इन्टरभ्यू चाहिँ अनलाइनबाट जुमबाट इन्टरभ्यू लियो। इन्टरभ्यू पास गरेर वर्क पर्मिट प्रोसेस चाहिँ गरे 9 दिन भयो सर आज। सर मैले चाहिँ पैसा लागेको छैन सर, मेरो पैसा लागेको होइन, उसैले एप्लाई गरिदियो, पैसा पनि लाग्छ भनेको छैन। वर्क पर्मिट आएपछि चाहिँ उसले मलाई सायद वर्क पर्मिट पठाउँछ होला, अनि त्यहाँबाट त्यसपछि भिएसएफ बुक गर्नुपर्छ जस्तो लाग्छ। पैसा मागेको छैन सर। म तपाईँलाई अफर लेटर पठाइदिन्छु नि, पठाउनुहोस् सर। म हजुरलाई इन्फर्म गर्छु वर्क पर्मिट तयार भएपछि। आज 9 दिन भयो, अब सायद 10-15, 15देखि 20 दिनभित्रमा आइसक्छ। वर्क पर्मिट चाहिँ स्योर हुन्छ। एमबिसीमा चाहिँ प्रोसेस के के हुन्छ त्यो मलाई थाहा छैन। हजुरहरूको मलाई सहयोगको आवश्यकता पर्छ सर। त्यसको लागि चाहिँ मलाई एमबिसीमा हुने प्रोसेसहरूको लागि चाहिँ यसो इन्फर्म गरिदिनु होला सर।
साथीहरू आवाज सुनिहाल्नु भयो। अब म तपाईँलाई उहाँको अफर लेटर देखाउँछु। यहाँ हेर्नु है त, मैले कम्पनीको नाम ब्लर गरेको छु र नाम पनि मैले तपाईँलाई देखाउँदिनँ। नाम चाहिँ म एकचोटि वर्क पर्मिट आएपछि यो दुइटा देखाउँछु तपाईँलाई है त। है यो दुइटा फर्स्ट लेटर लास्ट लेटर हेरिहाल्नु है। तर उहाँ चाहिँ वेल्डर फेब्रिकेटर हो। तलब हेर्नु 34,000 युरो हो पर एनम। तपाईँलाई थाहा छ नि, मैले जहिले पनि भन्ने गरेको छु। त के तपाईँले मेरो युट्युब च्यानल हेर्नुहुन्छ भने मैले जहिले भनेको छु तलब पहिले 30,000 युरो थियो, अहिले चाहिँ कति भएको छ, लगभग लगभग अहिले चाहिँ 34,000 भएको छ। यसलाई चाहिँ तपाईँले युरोमा कन्भर्ट गर्नुभयो भने, युरो टु एनपिआर कन्भर्ट गर्नुभयो भने यहाँ हेर्नु त 34,000 भनेको कति हुन्छ, 34,000 भनेको चाहिँ लगभग लगभग 48 लाख हुन्छ तलब है त। तर कुनै कुनै ठाउँमा चाहिँ 30,000 पनि छ तलब है त। सो कुनै कुनै ठाउँमा 30,000 पनि छ, 30,000 तलब हुन्छ, त्यो पनि 43 लाख हुन्छ। सो स्यालेरी चाहिँ रेन्ज हुनसक्छ कहिलेकाहीँ है त। है त्यसरी हेर्नु घन्टाको चाहिँ 16.77 है। उहाँ चाहिँ मेटल वेल्डर फेब्रिकेटर हो है त। र उहाँको चाहिँ नि यहाँ start date, date when your work permit and visa has been granted. जब तिम्रो वर्क पर्मिट र भिजा ग्रान्ट हुन्छ त्यसपछि तपाईँ काम गर्नुपर्ने हुन्छ है त। र अहिलेसम्म एक रुपियाँ तिर्नु परेको छैन। यो उहाँको सिफ्ट हो है, काम गर्नुपर्ने सिफ्ट हो। अनि यहाँ त we would like to offer you the position of welder fabricator with our company pending successfully outcome of your work permit and visa application भन्न खोजेको वर्क पर्मिट पनि निक्लिनुपर्छ, भिजा पनि निक्लिनुपर्छ है। तर यिनीहरूलाई जोइन चाहिँ गर्न तपाईँ यिनीहरूले चाहिँ तपाईँ अफर दिएको छ है त। सो यो कम्पनी हो, उहाँसँग धेरै वर्षको एक्सपिरियन्स छ। लगभग लगभग उहाँले चाहिँ दुबई पनि आवाज सुनिहाल्नुभयो तपाईँले, दुबई कता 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 तपाईँले उहाँले काम गर्नुभएको छ है त। सो के बुझ्नुभयो भने तपाईँसँग स्किल र एक्सपिरियन्स छ भने चाहिँ आउँछ, जाने चान्स हाई हुन्छ। त्यस्तै हेर्नु यो फोर्कलिफ्ट ड्राइभर चाहिँ हेर्नु त, मैले हिजो भेटेको थिएँ, तपाईँले हेर्नु होला सबै है। अनि यो के छ भने यो एकदम सजिलो छ एप्लाई गर्न। हेर्नु यहाँ तपाईँले email, first name, last name, यो छ कन्ट्री कोड, यसमा नेपाल लेख्नु, तपाईँले नेपाल आउँछ, नेपाल लेखेपछि नेपाल लेख्नु, आफ्नो सब फोन नम्बर हाल्नु, अनि आफ्नो सिभीलाई चाहिँ अपलोड गर्नु। अनि यहाँ पढ्न पनि सक्नुहुन्छ फोर्कलिफ्ट ड्राइभर। अब हेर्नु फोर्कलिफ्ट ड्राइभर भनेको चाहिँ कस्तो छ भने नि, यो तपाईँले काम गर्नुपर्ने है म्याकुला आयरल्यान्ड भन्ने ठाउँमा है त। यो चाहिँ के भन्छ भने यो टेक्निकल स्किलमा पर्छ, बुझ्नुभयो। टेक्निकल स्किलमा एक्सपिरियन्स भएको मान्छे तपाईँ छ भने सेलेक्ट हुने चान्स हाई हुन्छ है त। त्यस्तै इलेक्ट्रिसियनको पनि छ एउटा, हेर्नु यहाँ आफै हेर्नु होला। यो फर्म तपाईँले फिलअप गर्नुपर्ने हुन्छ, सिभी अपलोड गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ तपाईँले कभर लेटर लेख्नुपर्ने हुन्छ। त्यस्तै यो पनि अर्को यो सोलर प्यानलको छ इलेक्ट्रिसियन है, यो हेर्नु होला आफै। स्यालेरी रेन्ज एकदम हाई छ, किनभने यो अलि हाई टेक्निसियन छ, किनभने सोलर प्यानलको छ है त।
यहाँ तपाईँले आफ्नो सिभीलाई अपलोड गर्नुपर्ने हुन्छ अनि आफ्नो first name, last name, email ID, mobile number अनि यहाँ क्लिक गरेर एप्लाई गरे हुन्छ है त। मेन उहाँले अघि भन्नुभएको थियो साथीले यहीँबाट, मैले पनि तपाईँलाई प्रायः मैले यहीँबाट देखाउँछु, यहीँबाट आउँछ सप्लाई है त। सो तपाईँ जुनै जब छ, जुनसुकै जब होस्, तपाईँ फर इक्जाम्पल तपाईँ डेरी फार्म एसिस्टेन्ट हो भने डेरी फार्ममा हो भने डेरी फार्म लेख्नु, हेर्नु अब खुल्छ, किनभने आज म थाहा छैन ल्यापटप स्लो छ। जस्तै यो जुन 11मा खुलेको छ होइन, जस्तै एउटा मात्र म तपाईँलाई देखाउँछु, एउटा मात्र आफै आफै हेर्नु होला है त। जस्तै हेर्नु त पोजिसन 1 छ, यो इमेल आइडीमा युज गर्नुपर्ने 34,000 तलब छ है त। मैले तपाईँलाई भने तलब भनेको 34,000, यसलाई कन्भर्ट गर्नुभयो भने कति हुन्छ, सायद 48 लाख हुन्छ होला, सायद 48 लाखै हुन्छ। 34,000 गऱ्यो भने सायद 48 लाख हुन्छ। ओके, सो ब्याक गएँ, यसरी नै गर्नु होला, तपाईँ हेर्नु होला के। जस्तै तपाईँ के हो, जस्तै प्लम्बर हो भने प्लम्बर PLUMBER plumber लेख्नु, प्लम्बरमा कतिवटा छ हेर्नु त, 8वटा जब छ। अनि यहाँ क्लिक गर्नु है। अब जब पनि कुनै थोर बढ हुनसक्छ, सबै जबमा तपाईँ पाउनुहुन्छ भने छैन, तर यहाँ पाउनुहुन्छ हेर्नु त, यसमा चाहिँ क्यारियर एट यो इमेल आइडीमा चाहिँ तपाईँले आफ्नो सिभी कभर लेटरलाई एट्याच गरेर पठाउनु पर्ने हुन्छ। एउटा पोजिसन छ जम्मा है त। यहाँ चाहिँ स्यालेरी चाहिँ छैन भनेको के भन्छ, डिपेन्डिङ अन एक्सपिरियन्स भन्छ है त। यसलाई म ब्याक गएँ, त्यसरी नै गर्नु। अब म प्लम्बर गएपछि अब इलेक्ट्रिसियन जान्छु, इलेक्ट्रिसियन है, इलेक्ट्रिसियनमा गयो भने कतिवटा छ हेर्नु, यहाँ हेर्नु 13वटा जब छ होइन। Electrician, auto electrician, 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 जुनै पनि क्लिक गर्नु, तर सबैमा जबमा चाहिँ हामीले एप्लाई गर्न पाउँदैन। जहाँ चाहिँ इमेल दिएको छ त्यसमा त तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। जस्तै यहाँ इमेल दिएको छ नि हेर्नु, प्लिज सेन्ड सिभी यो हो विथ रिफरेन्स नम्बर 3323 है, यो नम्बर रिफरेन्स नम्बर लेखेर चाहिँ यो सिभी यो इमेल आइडीमा चाहिँ हामी सिभी पठा भनेको छ है त। तपाईँ अर्को के हुन सक्नुहुन्छ, जस्तै वेयर हाउस, तपाईँ वेयर हाउस हो भने सिधै यहाँ लेख्नु ware house, warehouse operative, ware हाउसमा लेख्दा हुन्छ, वेयर हाउसको जब खुल्छ सबै हेर्नु, जसवटा खुले खुलेन होइन। जस्तै तपाईँ फोकलिफ्ट हो भने तपाईँको जे छ स्पेसलिटी होइन, अपरेटर हो तपाईँ, मेसिन अपरेटर हो भने जे अब सबै प्रकारको अपरेटर खुल्छ, चाहे तपाईँ मेसिन होस् चाहे अरू प्रकारको अपरेटर हो होइन, त्यसले सब प्रकारको खोलिदिन्छ निकाल्छ। अब तपाईँ मेसिन हो भने यहाँ मेसिन अपरेटर लेख्नु, प्रोडक्सन हो भने प्रोडक्सन लेख्नु, तपाईँ जे हो त्यही लेख्नु। 21वटा जब छ, जेनरल अपरेटर, जेनरल अपरेटर है, जेनरल अपरेटर है। अब जस्तै तपाईँ कुक हो भने कुक, सेफ हो भने सेफ लेख्नु, कुक हो भने कुक लेख्नु, सेफ the party हो भने सेफ the party लेख्नु है। यहाँमा त्यो सेफ the party त धेरै छ, 303वटा छ हेर्नु त, कति हो कति, सिनियर सेफ the party. जस्तै एउटा मात्र क्लिक गरेँ मैले, एउटा मात्र देखाउँछु तपाईँहरूलाई। जस्तै यसमा क्लिक गरेँ भने मैले के कति यो ब्ल्याक भयो किन भयो हेर्नु त, यहाँ सिभी छ, यो सरी यो इमेल आइडीमा आफ्नो सिभी पठाउनुपर्छ है तपाईँले हो। त्यस्तै अर्को छ तपाईँ ब्यारिस्टा भयो, ब्यारिस्टा छ भने ब्यारिस्टा लेख्नु होइन। Kitchen helper, KITCHN kitchen assistant अथवा किचन हेल्पर जे भने पनि आउँछ सबै। अब यो किचन लेख्ने बित्तिकै जब सबै 88वटा छ किचन हेल्परहरू हेर्नु, किचन हेल्परहरू होइन। सो तपाईँ जुन जब हो त्यही जब लेख्नु अनि यहीँबाट सर्च मार्नु अनि सबै जबमा जहाँ जहाँ इमेल छ त्यो इमेलमा आफ्नो सिभी कभर लेटरलाई चाहिँ एट्याच गरेर पठाउनु एकदम सजिलो छ। यही हो पाउने मेन भनेको। तर अर्को हुन्छ जस्तै जब, जस्तै मैले अर्को पनि देखाएँ, जस्तै यो पनि छ एउटा, तर योबाट मैले सुनेको छुइनँ अहिलेसम्म कसैले पाएर मलाई खबर गरेको है त। यो पनि छ, जस्तै jobs.ie पनि छ होइन, यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै फोकलिफ्ट ड्राइभरहरू है, तपाईँ जुन पोजिसन हो यहाँ गर्नु अनि सर्च मार्नु। जस्तै फोकलिफ्टको मैले गरेँ भने अथवा वेयर हाउसको गरेँ भने वेयर हाउस होइन, जस्तै वेयर हाउस अपरेटिभको गरेँ भने सर्च मार्छु है, अब यसले सबै खोल्छ। हेर्नु वेयर हाउस अपरेटिभ तपाईँले यहाँबाट पनि एप्लाई गर्न सक्नुहुन्छ है त, एकदम विथ वान क्लिक हुन्छ, साइन इन हुनुपर्छ यहाँ होइन, यहाँ रेजिस्टर गर्ने बित्तिकै तपाईँले चाहिँ विथ वान क्लिक तपाईँले एप्लाई गर्न सक्नुहुन्छ है त। सो साथीहरू, भिडियोको डिस्क्रिप्सनमा तपाईँलाई म यो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा लिङ्क छोड्छु, एप्लाई गर्नु होला। मैले भनिहालेँ तपाईँसँग केही गरी टेक्निकल स्किल छ भने तपाईँहरूको सेलेक्ट हुने चान्स हाई हुन्छ र तपाईँले विदेशमा गएर काम गरेको अनुभव छ भने सेलेक्ट हुने चान्स हाई हुन्छ है त। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।